एमाले अध्यक्ष केपी शर्मा ओली र कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीबीच भेटवार्ता। सुनौलीतिर गएर नेता खोजेर ल्याउने होइन, आफै अगुवा बन्नुपर्छ भन्दै नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीको भनाई। एमसीसी विकास परियोजना हो संसदबाट अनुमोदन गर्नुपर्छ भन्दै कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। संसदको अवरोध खुलाउन सत्ता पक्षले पहल नगरेको एमाले नेता भीम रावलको दावी। एमालेमा रहेका नेताहरू ढिलो चाँडो एकीकृत समाजवादीमा आउने माधव नेपालको स्पष्टोक्ति। बाँके जिल्लाको क्रियाशील सदस्यता शनिबारसम्म सार्वजनिक हुने नेता प्रदीप पौडेलको भनाई। सुदूरपश्चिममा एकीकृत समाजवादीबाट तामाङ र बोहराले लिए मन्त्रीको शपथ। गएको 24 घण्टामा नेपालमा थप 1558 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 10 जनाको मृत्यु। चीनबाट एकै दिन आइपुग्यो 44 लाख डोज कोरोना विरुद्धको खोप। पाठ्यक्रम विकास केन्द्रले विषय विज्ञहरूको दोस्रो सूची सार्वजनिक गर्यो। अग्रिम टिकट बुकिङ खोल्न सार्वजनिक यातायात केन्द्रीय महासंघ सहमत। बजेट खर्च र राजस्व संकलन दुवै बढ्यो। 184 अर्ब आम्दानी हुँदा 89 अर्ब खर्च भएको देखियो। परराष्ट्र मन्त्रीको साइडलाइन बैठकबारे नेपालले खबर नगरेको भारतको स्पष्टोक्ति। र ए डिभिजन लिगमा हरेक खेल जित्दा 50,000 म्याच मनी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू पनि लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, अलिकति स्वास्थ्य समस्याका कारण रुगाखोकीहरू लागिरहेको छ, त्यसकारण भोइसमा केही परिवर्तनहरू आइरहेको छ। असहज परिस्थितिका बावजुद म यहाँहरूलाई समाचार अपडेट गराउनका लागि लागि परेको छु। यो कुराहरू तपाईँले मनन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र यदि तपाईँहरूलाई कुनै असुविधा भएको खण्डमा म माफी चाहन्छु सुरुमा नै। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। एमाले अध्यक्ष ओली र कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीबीच भेटवार्ता भएको प्रसङ्गबाट। संसदको गतिरोध अन्त्यको प्रयासमा कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्नु भएको छ। बिहिबार नेकपा एमालेका अध्यक्ष ओलीलाई भेट्नुभएका कानून मन्त्री कार्कीले बजेटसँगै महत्त्वपूर्ण अध्यादेशहरू पास गर्नुपर्ने भएकाले संसद सुचारू गर्नुपर्ने बताउनु भएको थियो। ओलीसँग आफ्नो लामो छलफल भएको भन्दै उहाँले भन्नुभयो, संसद सुचारू गरौँ, बजेट पास गरौँ। अघिल्लो सरकारले ल्याएका धेरै महत्त्वपूर्ण अध्यादेशहरू छन्, त्यसलाई चाँडै पारित गरौँ भनेर आग्रह गरेको छु, उहाँको भनाइ छ। तर एमाले भने यथास्थितिमा 4 असोजका लागि बोलाइएको बैठकमा पनि अवरोध कायमै राख्ने बताएको जनाइएको छ। आफूले कारवाही गरेका 14 जना सांसदलाई पदमुक्त नगरेर दल विभाजनमा भूमिका खेलेको भन्दै एमाले सभामुखमाथि प्रश्न उठाएर 23 भदौ यता संसदमा नाराबाजी गर्दै आएको छ। एमालेको नाराबाजीका बीच राजनैतिक दल सम्बन्धी ऐन र बजेट अध्यादेशको प्रतिस्थापन विधेयक पेश भएको छ। तर 30 भदौभित्र प्रतिस्थापन विधेयक पास नभएका कारण सरकारले खर्च गर्न नपाउने अवस्था आएको छ। संसदको अवरोध हटाउने प्रयासमा सभामुखले सर्वदलीय बैठक बोलाउनु भएको थियो, तर एमाले सहभागी भएन। यद्यपि सत्ता पक्षसँग संवाद गर्न भने आफूहरू तयार रहेको एमाले कार्यालय सचिव शेरबहादुर तामाङले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेको हरेक कमिटिबाट विद्रोह हुने बताउनु भएको छ। बुटवलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै झाँक्रीले कतिपयले आफूलाई चुनौती रहित ठानेको बताउनुभयो। लुम्बिनी प्रदेशका निकै कम जनप्रतिनिधिले मात्र नयाँ पार्टी रोजेको तर्फ संकेत गर्दै उहाँले भन्नुभयो, अरूले नै बनाएको दरबारमा शयन गर्नेहरूले कठिन यात्रा तय गर्न सकेनन्, आफ्नै श्रममा निर्णय गर्न मन्जुर हुनेहरूले मात्र यो यात्रा तय गरे, उहाँको भनाइ छ। लुम्बिनी कम्युनिस्ट आन्दोलनको उर्वर भूमि भएको भन्दै उहाँले पार्टी बन्ने प्रशस्त सम्भावना रहेको बताउनुभयो। एकीकृत समाजवादीकी नेत्री झाँक्रीले भन्नुभयो, नवजात साथीहरूले सुनौलीतिर गएर नेता खोजेर ल्याएर कार्यकर्ता बन्ने होइन, आफ्नो समुदायको आफ्नो समाजको आफै अगुवा बन्नुपर्छ, उहाँको भनाइ छ। दक्षिणपन्थी विसर्जनवादमा भाँसिएको नेतृत्व विरुद्ध अब प्रत्येक कमिटी र वडा तहबाट विद्रोह सुरु हुन्छ। साबिकको खड्ग ओलीको एमालेको क्षतिकरण एकीकृत समाजवादीको बढोत्तरी हो, उहाँको भनाइरहेको छ। एकीकृत समाजवादीलाई युवाहरूको पार्टी बनाउने र केन्द्रीय कमिटिमा 40 वर्ष मुनिका 40% युवा राख्ने पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्ने बताउनु भएको छ। कोशी टप्पुमा प्रकृति संरक्षण कोष मातहतको कोशी टप्पु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न शुक्रबार सुनसरी पुग्नुभएका कानून मन्त्री कार्कीले एमसीसी विकास परियोजना भएको बताउनुभयो। उहाँले अघि भन्नुभयो, नेपालको वैदेशिक सहायताको इतिहासमा यति ठूलो अनुदान रकम अहिलेसम्म आएको थिएन। विकास परियोजनामा राजनीति गर्न नहुने उहाँले बताउनुभयो। कानून मन्त्री कार्कीले भन्नुभयो, यसलाई संसदबाट अनुमोदन गराउने जुन यसको लक्ष्य छ त्यसमा हामी अगाडि बढ्नुपर्छ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले संसदको अवरोध खुलाउन सत्ता पक्षले कुनै पहल नगरेको बताउनु भएको छ। जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूको सार्वभौम थलो संसदको उपयोगितालाई सिद्ध गर्नुपर्ने उहाँको भनाइ छ। प्रेस चौतारी अछामले शुक्रबार सदरमुकाम मंगलसेनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै रावलले भन्नुभएको छ, वर्तमान सरकार तथा सत्ता साझेदारहरू दलहरूले संसदको अवरोध समाधान गर्नतर्फ भन्दा पनि पेलेरै अगाडि बढ्न खोजेको देखिन्छ। उचित समाधानका लागि सरकारको नेतृत्वकर्ताले कुनै पहल गर्नुपर्ने हो, तर त्यसो भएको छैन, उहाँको भनाइ छ। वर्तमान सरकार जनताप्रति उदासीन भएकाले नै अहिले बजेट खर्च पनि नपाउने अवस्था सृजना भएको रावलले जिकिर गर्नुभयो। रावलले सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी अध्यादेशको पनि आलोचना गर्नुभएको छ। देशको स्वाधीनता र अखण्डता संकटमा परेका बेला वर्तमान सरकार चुपचाप बसेको पनि नेता रावलको आरोप रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेमा रहेका नेताहरू ढिलो चाँडो आफ्नो पार्टीमा आउने बताउनु भएको छ। कतिपय नेता कार्यकर्ता अल्मलिएर एमालेमै बसेको र असल भावना भएकाहरू ढिलो चाँडो एकीकृत समाजवादीमै आउने उहाँको दावी छ। शुक्रबार एकीकृत वैदेशिक रोजगार व्यवसाय संगठन नेपालले आयोजना गरेको व्यवसायी भेलामा बोल्दै अध्यक्ष नेपालले विगतमा एमाले भित्र बनेका समानान्तर कमिटीहरू एकीकृत समाजवादीमा रूपान्तरित भइरहेको बताउनुभयो। पार्टीको 77वटै जिल्लामा संगठन बनिरहेकाले एकीकृत समाजवादी नितान्त नौलो पार्टी नभएको नेपालले बताउनुभयो। पार्टीको 77वटै जिल्लामा संगठनहरू बनिरहेका छन्। हिजो हामीले 2077 चैत 4 र 5 गतेपछि बनाएका पार्टी र सबै जनवर्गीय संगठनहरू रूपान्तरित भइरहेका छन्, उहाँको भनाइ छ। त्यस अर्थमा यो नितान्त नयाँ पार्टी होइन, पुरानो पार्टीभित्रको क्रान्तिकारी धारले, नेकपा एमाले भित्रको क्रान्तिकारी धारले सुरु गरेको यो पार्टीको नयाँ यात्रा हो। क्रान्तिकारीहरू, परिवर्तनकारीहरू, इमान्दार र निष्ठावानहरू अहिले यो पार्टीमा आबद्ध भएका छन्, उहाँको भनाइ छ। कार्यक्रममा अध्यक्ष नेपालले व्यवसायीहरूलाई राष्ट्रिय अर्थतन्त्रको विकासमा सहयोग पुर्याउन आग्रह गर्नुभयो। व्यवसायीहरूलाई जलविद्युत, पर्यटन, कृषि लगायतका क्षेत्रमा लगानी गरी राष्ट्र निर्माणमा योगदान पुर्याउन उहाँको आग्रह रहेको छ। नेपाली कंग्रेसमा क्रियाशील सदस्यता विवाद सहमति नजिक पुगेको छ। 14औं महाधिवेशन अन्तर्गत 57 जिल्लामा वडा अधिवेशन सम्पन्न भइसके पनि क्रियाशील सदस्यता विवादकै कारण 20 जिल्लामा अधिवेशन हुन सकेको छैन। कंग्रेसले 20 मध्ये काठमाडौँ सहित 7 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक गरेको छ। बाँकी प्रदेश 2 का 813 जिल्लाको क्रियाशील सदस्यता विवाद पनि सहमति नजिक पुगेको क्रियाशील सदस्यता छानबिन समिति सदस्य रहनुभएका नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले बताउनुभयो। प्रदेश 2 का धनुषा, सप्तरी, महोत्तरी, सर्लाही, रौतहट, बारा, सिराहा र पर्सा गरी 8वटै जिल्लामा क्रियाशील सदस्यतालाई लिएर विवाद देखिएको थियो। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीका तर्फबाट 2 जना मन्त्री नियुक्त भएका छन्। मुख्यमन्त्री त्रिलोचन भट्टले एकीकृत समाजवादीका प्रदेशसभा सदस्य तारा लामा तामाङलाई आर्थिक मामिला मन्त्री र माया तामाङ बोहरालाई अर्थ राज्य मन्त्री नियुक्त गर्नुभएको हो। शुक्रबार साँझ उनीहरूले पद तथा गोपनीयताको शपथ लिएको एकीकृत समाजवादीका एक प्रदेशसभा सदस्यले जानकारी दिनुभयो। तारा लामा तामाङ तत्कालीन नेकपा एमालेबाट कञ्चनपुरबाट निर्वाचित सांसद हुनुहुन्छ भने बोहरा बझाङबाट समानुपातिक सांसद रहनु भएको छ। गएको 24 घण्टामा नेपालमा थप 1558 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरमा 8654 नमुनाको PCR test गर्दा 1086 र 3720 जनाको एन्टिजेन परीक्षण गर्दा 472 जनामा संक्रमण देखिएको हो। 1351 जना संक्रमण मुक्त भएका छन्। देशभर 25,497 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 117 जनाको भेन्टिलेटरमा, 386 जनाको आइसियुमा उपचार भइरहेको छ। 1547 जना संस्थागत आइसोलेसनमा र 23,950 जना होम आइसोलेसनमा छन्। पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। शुक्रबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,83,075 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,012 पुगेको छ भने 7,46,566 जना संक्रमण मुक्त भएको जनाइएको छ। सरकारले चीनबाट खरिद गरेर ल्याउन बाँकी रहेको 44 लाख डोज भेरोसेल खोप नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभागका अनुसार शुक्रबार दिउँसो नेपाल एयरलाइन्सको उडान मार्फत उक्त परिमाणको खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। चीनसँग खरिद गरेको 60 लाख डोज भेरोसेल खोप मध्ये 16 लाख डोज यसअघि नै आइसकेको थियो। खोप आपूर्ति शाखाका फार्मेसी अफिसर बडीबाबु थापाका अनुसार यसअघि ल्याइएका खोपको एक भाइलमा 2 डोज खोप हुन्थ्यो, तर यो पटक एक भाइलमा 5 डोज खोप रहेको छ। त्यसैले एउटै फ्लाइटमा एकैपटक 44 लाख डोज खोप ल्याउन सम्भव भएको बताइएको छ। पाठ्यक्रम विकास केन्द्रले 2078-79 का लागि विभिन्न विषयको विज्ञ सूची सार्वजनिक गरेको छ। केन्द्रले विज्ञ सूचीका लागि सिफारिस भएका विभिन्न 138 विषयगत विज्ञहरूको दोस्रो सूची प्रकाशित गरेको हो। नेपाली, अंग्रेजी, गणित, विज्ञान, सामाजिक अध्ययन, स्वास्थ्य तथा शारीरिक शिक्षा, प्रारम्भिक बाल विकास तथा शिक्षा, automobile engineering, mechanical engineering, computer विज्ञान, अर्थशास्त्र, व्यावसायिक अध्ययन, लेखा, बजारशास्त्र, कृषि, बाली पशु विज्ञान, दिनियात, मातृभाषाहरू, कानून लगायत विविध विषयको विषय सूचीका लागि दोस्रो चरणको सिफारिस गरेको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघ दशैंमा उपत्यका बाहिर जानेहरूका लागि अग्रिम टिकट बुकिङ 10 असोजदेखि खुलाउन सहमत भएको छ। यातायात व्यवस्था विभागमा शुक्रबार भएको छलफलमा आफूहरू अग्रिम टिकट बुकिङ खुल्ला गर्न सहमत भएको महासंघका अध्यक्ष डोलनाथ खनालले जानकारी दिनुभयो। उहाँका अनुसार महासंघमा करिब 100वटा कम्पनी आबद्ध रहेका छन् र 1/3 बस उपत्यका बाहिर लामो रुटमा चल्ने गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भने यसमा सहमति जनाएको छैन। विभागका अधिकारीहरूका अनुसार असोजको 6-7 गतेतिर फेरि छलफल गर्ने तयारी भएको बताइएको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 2 महिना साउनदेखि भदौमा बजेट खर्च र आम्दानी दुवैमा वृद्धि भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार 2 महिनाको अवधिमा राजस्व संकलन, अनुदान प्राप्ति र विविध स्रोतबाट सरकारले 1 खर्ब 84 अर्ब 74 करोड 45 लाख रुपियाँ राजस्व संकलन गर्न सफल भएको छ। यस अवधिमा सरकारले खर्च भने 89 अर्ब 23 करोड 58 लाख रुपियाँ भएको जनाइएको छ। गत आर्थिक वर्ष 2077-78 को तुलनामा यस वर्ष राजस्व संकलन र खर्च दुवैमा वृद्धि भएको देखिएको छ। गत वर्ष कोरोना महामारी कम रहेको थियो। आर्थिक गतिविधि आंशिक रूपमा मात्र सञ्चालन भएको 2 महिनाको अवधिमा मात्र 105 अर्ब रुपियाँ राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षमा भने पहिलो 2 महिना सरकारले लक्ष्यको हाराहारीमा राजस्व संकलन गर्न सकेको जनाइएको छ। भारतले हरेक वर्ष संयुक्त राष्ट्रसंघको महासभाको साइडलाइनमा हुने सार्क मुलुकहरूका परराष्ट्र मन्त्रीहरूको बैठकबारे अध्यक्ष मुलुक नेपालले अहिलेसम्म खबर नगरेको जनाएको छ। भारतीय विदेश मन्त्रालयमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ता अरविन्द बक्सीले यस पटक बैठक हुने र नहुने विषयमा नेपालले ठोस रूपमा केही नभनेको बताउनु भएको छ। सन् 2014 देखि नेपाल सार्क अध्यक्ष रहेदेखि संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन जाने सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरूको बीचमा साइडलाइन वार्ता हुँदै आएको थियो। तर सन् 2020मा सो बैठक भर्चुअल माध्यमबाट भएको थियो। यस वर्ष पनि भर्चुअल र भौतिक दुवै रूपमा भइरहेको छ। भारत लगायतका केही देशका मन्त्रीहरू सहभागी हुन न्युयोर्क नै पुगेका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले भने भयो भने हामी सहभागी हुन्छौँ, तर यसपटक बन्दोबस्तीका केही समस्याहरू रहेका छन्। सबै परराष्ट्र मन्त्री भौतिक रूपमा उपस्थित हुन्छन् वा हुँदैनन्, हाइब्रिड हुन्छ कि हुँदैन लगायतका समस्याहरू रहेको बताइएको छ। तर राष्ट्रसंघ महासभामा नेपालको सहभागिताबारे सरकारले अहिलेसम्म निर्णय गरेको छैन। अहिलेसम्म परराष्ट्र मन्त्री समेत नियुक्ति हुन सकेको छैन। यसपटक अफगानिस्तान अर्को चुनौतीको रूपमा पनि आएको छ। अफगानिस्तानमा भर्खर तालिबान सत्तामा आएको छ। यदि भर्चुअल माध्यमले नै बैठक हुने भयो भने पनि अफगानिस्तानलाई सहभागी गराउने वा नगराउने भन्ने विषय अन्यल नै रहेको छ। भारतले कस कसलाई बोलाउने र नबोलाउने भन्ने विषय सार्क अध्यक्ष मुलुकले निर्णय गर्ने विषय भएको बताएको छ।
र शहीद स्मारक डिभिजन लिग फुटबलमा हरेक खेलको विजेताले 50,000 म्याच मनी पाउने भएको छ। बागमती प्रदेश खेलकुद विकास परिषद र अखिल नेपाल फुटबल संघ एन्फा बीच भएको सहमति अनुसार प्रत्येक म्याचको विजयी टिमलाई 50,000 नगद अर्थात् म्याच मनी दिइनेछ। बराबर खेल्दा दुवै टिमले आधा आधा पाउने बताइएको छ। कुल 19 खेल हुने लिगको म्याच मनी 45,50,000 हुनेछ। यसै प्रतियोगिताको उदयमान खेलाडीलाई 1 लाख दिइनेछ भने 30,50,000 अफिसियल खर्च गरी 50 लाख रुपैयाँ परिषदले एन्फालाई दिने सहमति भएको जनाइएको छ। हवस् त दर्शक महानुभावहरू, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।